वरिष्ठ पत्रकार भैरव रिसालको निधन भएको छ। उनको आइतबार राति 97 वर्षको उमेरमा निधन भएको हो। मुटु र फोक्सो सम्बन्धी रोगको उपचार गराइरहेका पत्रकार रिसालको बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा निधन भएको हो। उनको जन्म 1985 साउन 29 गते भक्तपुरको थाथलीमा भएको थियो। पत्रकार रिसालले यसअघि नै मृत्यु पश्चात आफ्नो शरीर अध्ययनका लागि पाटन अस्पताललाई दिने घोषणा गरेका थिए।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
पत्रकार रिसाल नै राष्ट्रिय समाचार समिति राससमा प्रमुख समाचारदाताको जिम्मेवारी निर्वाह गरेका थिए। उनले रेडियो सगरमाथामा लामो समय उहिले बाजेको पालामा रेडियो श्रृङ्खला सञ्चालन गरेका थिए। लामो समयदेखि पत्रकारिता र समाजसेवामा समर्पित पत्रकार रिसालले राससमा काम गर्नुअघि तथ्याङ्क विभागमा रहेर काम गरेका थिए। वामपन्थी विचारधाराका रिसाल 2048को आम निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट भक्तपुरबाट उम्मेद्वार बनेका थिए। पत्रकार रिसालले जगदम्बा श्री मानव अधिकार सम्बन्धी र वातावरण संरक्षण सम्बन्धी विभिन्न पुरस्कार प्राप्त गरेका छन्। वातावरण संरक्षणका लागि रिसालले लिएका पहल सम्झना लायक रहेका छन्। 50को दशकमा स्थानीय स्तरका राजनीतिक कार्यकर्तालाई वातावरण संरक्षणको महत्त्व बुझाउन वातावरण पत्रकार समूहले जिल्ला जिल्लामा कार्यक्रम गरेको थियो। त्यसको परिकल्पनाकार रिसाल नै थिए। रिजालकै आग्रहमा भूगोलविद हर्क गुरुङ विभिन्न जिल्ला पुगेका थिए। स्थानीयलाई आधुनिक र उन्नत कृषि प्रणालीतर्फ अग्रसर गराउन पनि रिसाल सक्रिय थिए। आलु खेतीमै मात्र सीमित रहेका इलाम जसबिरेका किसानहरूलाई नयाँ कृषि प्रविधि प्रयोग गर्न चिया र दुध जस्ता उत्पादनमा पनि लाग्न प्रेरित गर्ने श्रेय पनि उनैलाई जान्छ।